भाषा तथा साहित्य प्रतिष्ठान हङकङका किसन राईजीलाई आइदिन हार्दिक अनुरोध गर्दछु।
यो 94औं साहित्यिक साझा श्रृङ्खलाको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, त्यसै गरी यो श्रृङ्खलामा विशेष आतिथ्य र विशेष प्रस्तुतिका लागि नेपालबाट आउनुभएकी कवि बिमला तुम्खेवाज्यू लगायत हङकङमा नेपाली, विशेष गरेर नेपाली साहित्य संस्थाहरूलाई नेतृत्व गरिराख्नुभएका साहित्यिक संस्थाका नेतृत्वज्यूहरू, त्यसै गरी यो साझा श्रृङ्खला आज 94औं श्रृङ्खला भइराखेको छ। अहिलेसम्म पूर्व संयोजकज्यूहरूले यो सफल नेतृत्व नगर्नुभएको भए यति सफल हुने थिएन। तसर्थ भूपू संयोजकज्यूहरू, यो श्रृङ्खलाको संरक्षकज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यप्रेमी, साहित्य अनुरागी र साहित्यकारज्यूहरूमा म नेपाली भाषा तथा साहित्य परिषद हङकङको तर्फबाट कार्यक्रम संयोजकको नाताले र आयोजक हङकङ नेपाली साहित्यिक साझा श्रृङ्खलाको तर्फबाट स्वागत गर्न चाहन्छु। र हामी सबैलाई थाहा भएकै कुरा हो, हङकङमा हामीहरू धेरै संस्था चलाइराखेको छौँ। हाम्रै आवश्यकताले गर्दाखेरि ती संस्थाहरू खुलेका हुन् र धेरै सामाजिक नेतृत्वको साथीहरू यहाँ आउनुभएको छ। यो साहित्यिक कार्यक्रम भएको हुनाले साहित्यिक संस्थाहरूसँग जोडिने हुनेहरूलाई मात्रै हामीले विशेष यहाँ जोड दिइराखेको छौँ। यसलाई अन्यथा नसम्झिदिन म हार्दिक अनुरोध गर्दछु। सानो सानो समूहमा रहेको छौँ साहित्यिक संस्थाहरू र सबैले थोरै थोरै काम गरिराखेको छन् ती संस्थाहरूले। त्यही भएर हङकङको नेपाली साहित्यिक गतिविधिहरू भइराखेको छ र त्यसमध्ये पनि अहिले निरन्तर रूपमा मासिक रूपले प्रत्येक महिनाको अन्तिम आइतबार साझा श्रृङ्खलाले गतिविधि गरिराखेको हुनाले अहिलेको अवस्थामा सबैभन्दा बढी छाइराखेको, सबैभन्दा बढी क्रियाशील यो समूह रहेको छ। त्यो सँगसँगै हिजो विगतमा साहित्यिक गतिविधिका लागि यहाँ विभिन्न व्यक्तित्व, विभिन्न संस्थाहरूले भूमिका निर्वाह गर्नुभएको छ। ती संस्थाको भूमिका मैले यहाँ भनिरहनु पर्दैन, हामी सबैलाई थाहा भएकै कुरो हो। र यो कार्यक्रमको संयोजकको नाताले भन्नुपर्दाखेरि यहाँहरूले देखिराख्नु भएको छ, नेपाली भाषा तथा साहित्य परिषदले पनि केही साहित्यिक गतिविधिहरू गरिराखेको छौँ र विशेष गरेर विगत 5 वर्षदेखि पारिजात स्मृति दिवसलाई हामीले विशेष महत्त्वका साथ आयोजना गरिराखेका छौँ र त्यो अवसरमा हङकङबाट वर्षभरिमा प्रकाशित कृतिहरूमध्ये एउटा कृतिलाई पारिजात पुरस्कार पनि दिने गरेको छौँ। र त्यसै सिलसिलामा नेपालमा बसेर नेपाली साहित्य सिर्जनामा लागिराखेका व्यक्तित्वहरूलाई पनि हङकङ निम्त्याउनुपर्छ, उहाँहरूको कामको मूल्याङ्कन स्वरूप यहाँ उहाँहरूलाई प्रस्तुत गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूलाई निम्ता गरेका छौँ। म अहिले ती व्यक्तित्वहरूको नाम यहाँ म पढेर आफ्नै बढाइ चढाइ गर्न चाहदिनँ, जस्तो गतिविधि गरिराखेका छौँ। त्यसै क्रममा बिमला तुम्खेवालाई पनि यहाँ कार्यक्रम गर्ने पर्यौँ, हामीले निमन्त्रणा गऱ्यौँ र गरिसके पछाडि यो अहिलेको अवस्थामा आजकै दिनभित्र भिसाको कारणले गर्दाखेरि प्रवेश गर्नुपर्ने अवस्था आयो र हामीले यो अहिलेको विषम परिस्थितिको कारणले गर्दाखेरि यो कार्यक्रमलाई स्थगित गर्ने कि पछाडि गर्ने कि भन्ने पनि सोचेका थियौँ। तर भिसा सम्बन्धी प्रोसेस फेरि टोटली रिप्रोसेस गर्नुपर्ने भएको हुनाले अहिलेको लागि यो परिस्थिति भए पनि यसलाई जे जस्तो रूपमा गर्न सकिन्छ त्यसको लागि चाहिँ गरौँ भन्ने हिसाबले आज यो कार्यक्रम गरिराखेको छौँ। तसर्थ म सम्पूर्ण आउनुहुने महानुभावहरूलाई कार्यक्रम संयोजक र कार्यक्रम आयोजकको तर्फबाट स्वागत गर्न चाहन्छु। त्यो सँगसँगै यो कार्यक्रम गर्नको लागि विविध क्षेत्रबाट विविध महानुभावहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएको छ, भूमिका निर्वाह गर्नुभएको छ, सहयोग गर्नुभएको छ। ती सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि म सम्झन चाहन्छु। उहाँहरूको भूमिकाको, उहाँहरूको योगदानको, उहाँहरूको सहयोगको लागि धन्यवाद ज्ञापन पनि गर्छु। र अब यो वर्ष हामीहरू परिषदको तर्फबाट भन्नुपर्दाखेरि पारिजात स्मृति दिवसको तयारी भइराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सायद अब लगभग 2 महिना छ होला, 2 महिनामा त्यो कार्यक्रम रहेको हुनाले मलाई जहाँसम्म लाग्छ त्यति बेलासम्म अहिलेको जुन यो प्रतिकूल अवस्था छ यसमा सुधार होस् भन्ने कामना गर्छु र सुधार हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्यो कार्यक्रममा पनि यहाँहरूको यही किसिमको उपस्थिति रहोस् र साझा श्रृङ्खला त नियमित रूपमा भइराखेको हुनाले यहाँहरूको उपस्थिति सहयोग रहनेछ। र मैले अस्ति नै पनि 93 कार्यक्रममा पनि भनेको छु, अहिले 94 भयो, अब लगभग 5वटा महिना पछाडि यसको सयौँ श्रृङ्खला अथवा भनौँ सयौँ भाग हुन गइरहेको छ। त्यसलाई चाहिँ बृहत रूपमा गर्नुपर्छ, किनभने यो हङकङमा रहेका नेपाली, हामी नेपालीहरूको एउटा गौरवको विषय पनि हो। त्यसकारण त्यो कार्यक्रमलाई पनि अहिलेदेखि नै म यहाँहरूलाई सहयोगको लागि, उपस्थितिको लागि अनुरोध गर्दै पुनः सम्पूर्ण महानुभावहरूमा म स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद किसन राईज्यू। अब अर्को हङकङ नेपाली साहित्य श्रृङ्खला अथवा।